नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरू, आज पनि हामी सदा जस्तै गरी विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानल भूमिका अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति सहयोग गरिदिनुहोला।
धेरै दर्शक श्रोताहरूले जान्न चाहनु भएको विषय आखिर मनोज गजुरेल र मीना ढकालको सम्बन्ध कसरी बिग्रिएको थियो त? आज हामीले यसै विषयमा भिडियो सामग्री तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 22 वर्ष लामो वैवाहिक जीवनको अन्त्य गर्दै चर्चित हास्य कलाकार मनोज गजुरेल र फेसन डिजाइनर मीना ढकालले 3 वर्ष अघि कानुनी रूपमा सम्बन्ध विच्छेद गरेका थिए। कसैको विवाह वा सम्बन्ध विच्छेद नितान्त व्यक्तिगत मामिला भए पनि कानुनी रूपमा अलग भइसकेकी मीना ढकालले मनोज गजुरेलको अर्को विवाहको विषयलाई लिएर सामाजिक सञ्जालमा आपत्ति जनाउँदै आएकाले नेपाली मिडियाहरूले अलि बढी नै खोतलखातल गरिरहेका छन्। आपसी समझदारी अनुसार गरिएको सम्बन्ध विच्छेदपछि मीनाले अंशबण्डा बापत मनोज गजुरेलबाट 65 लाख रुपैयाँ पाएकी थिइन् भने उनकी छोरीले 60 लाख रुपैयाँ प्राप्त गरेकी थिइन्। छोडपत्रमा छोरा बाबु मनोज गजुरेलसँग बस्ने र छोरी आमा मीना ढकालसँग बस्ने सम्झौता भए पनि पछिल्लो समय छोरी पनि मनोज गजुरेलसँगै बस्दै आएकी छिन्। पारिवारिक सहमतिमा सम्बन्ध विच्छेद गरेका मनोज र मीना बीच मिडियामा एक अर्काप्रति कुनै आरोप प्रत्यारोप नलगाउने सहमति भए पनि पछिल्लो समय मीना ढकाल मनोज गजुरेलप्रति असन्तुष्टि जनाउँदै जाइलागेकी छिन्। विकसित देशमा प्रेम र विवाह निजी मामिला मानिन्छन्। यही कारण चर्चित सेलिब्रेटीका विवाह र सम्बन्ध विच्छेदका सामान्य समाचार बने पनि त्यसले खासै ठूलो बहस निम्त्याउँदैनन्। तर नेपालमा प्रेम, विवाह र बिछोडका घटनाहरू ठूलै सामाजिक मुद्दा बन्ने गरेका कारण हुन सक्छ मनोज र मीनाको दाम्पत्य जीवनका विषयमा पनि विभिन्न किसिमका टिक्का टिप्पणी सुरु भएका छन्। स्टेजमा दर्शकलाई सधैँ हँसाउने र मनोरञ्जन दिने कलाकारहरूको व्यक्तिगत जीवन सधैँ हाँसोमय नहुन सक्छ। आफूभित्रका पीर व्यथाहरूलाई लुकाएर अरूलाई हँसाउनु उनीहरूको पेसागत दायित्व हो। मनोज गजुरेल यस्तै एक कलाकार हुन् जसले लामो समय आफ्नो मानसिक तनावलाई लुकाएर दर्शकलाई मनोरञ्जन गराइरहे। करिब 3 वर्ष अगाडि अचानक पत्नी मीना ढकालसँग डिभोर्स गरेको समाचार सार्वजनिक भयो। उनका प्रशंसक र शुभचिन्तकहरूका लागि यो बिल्कुल अप्रत्याशित खबर थियो। तथापि यो उनीहरूले हठात वा आवेशमा लिएको निर्णय थिएन। उनीहरूको दाम्पत्य जीवनमा ऐजेरू पलाएको लामो समय भइसकेको थियो। मनोज र मीनाले एक अर्कासँग सम्झौता गरेर नै सम्बन्धको रथलाई 22 वर्षसम्म धकेलेका थिए। मनोज आफ्नो करियरमा बढी फोकस थिए भने मीना पारिवारिक दायित्वमा केन्द्रित थिइन्। डिभोर्स लगत्तै अनलाइन खबरलाई बेग्ला बेग्लै अन्तर्वार्तामा दुवैले विवाहको केही समयदेखि नै तनाव सुरु भएको बताएका थिए। मीनाको अनुसार उनले बिहेको 4 वर्षदेखि नै अलग बस्न चाहे पनि मनोज सहमत भएका थिएनन्। मैले पटक पटक डिभोर्स मागेको पनि हो, तर उहाँले मान्नु भएन। उहाँले समाजले के भन्छ, परिवारले के भन्छ, मेरो सार्वजनिक जीवन छ, त्यो बर्बाद हुन्छ भनेर सायद डराउनुहुन्थ्यो। बाहिर हामी सार्वजनिक कार्यक्रममा पनि जान्थ्यौँ, तर हामी दुवै खुसी थिएनौँ। हामीबीच कुनै कुरा मिल्दैन थियो। उहाँ अति व्यस्त मानिस, मलाई समय दिन सक्नुहुन्न थियो। उहाँ अलि व्यस्त मात्रै होइन, अस्तव्यस्त पनि हुनुहुन्थ्यो। कलाकार भए पनि चिटिक्क परेर हिँड्नुपर्छ, आफ्नो स्ट्याटस अनुसार चल्नुपर्छ भन्ने मेरो भनाइरहन्थ्यो। उहाँ त्यो गर्न चाहनुहुन्न थियो। मलाई त्यो मन पर्दैन थियो। मैले आफ्नो रुचि अनुसार फेसन डिजाइन पढेँ। यसले मलाई झन बढी ड्रेस सेन्स दियो। मैले सिकेका कुरा उहाँलाई सिकाउने बुझाउने प्रयास गर्थेँ, तर कहिल्यै फलो गर्नुहुन्न थियो। त्यसले पनि हाम्रो झगडा हुन्थ्यो। मीना ढकाल अलि रिसाहा प्रवृत्तिको थिइन्। रिस उठेपछि कराइहाल्ने उनको बानी थियो। सानो सानो कुरामा पनि मीना र मनोजबीच झैझगडा पर्ने र मीनालाई गलत हो भन्ने बनाउने प्रयास गर्थे। यसले असमझदारी सिर्जना हुन्थ्यो। यसरी झगडा गरेर बस्नुभन्दा भिन्दै बस्नु उपयुक्त हुन्छ भन्ने ठानेर डिभोर्स गरेका थियौँ। मीना ढकालले विगत सम्झाउँदै भनेकी थिइन्, वास्तवमा हामीबीच प्रेम थिएन।
किन थिएन भन्ने कुरातिर म जान चाहन्न। तर पछिल्लो केही वर्ष म रिसाउनुको कारण म मानसिक रोगी भएर हो भन्ने उहाँलाई लाग्न थालेको थियो। म रिसाउने भएका कारण रोग नै हो भन्ने कुरामा म पनि सहमति भएकी थिएँ। त्यही कारण 2 वर्ष मैले मानसिक रोगको औषधि खाएँ। तर पछि थाहा भयो मनोजजीले आफ्नो प्रभावमा पारेर डाक्टरलाई म मानसिक रोगी भएकोले औषधि खानुपर्छ भन्न लगाउनु भएको रहेछ। यो कुरा मलाई ग्रान्डी अस्पताल गएपछि थाहा भयो। त्यहाँ देखाउने डाक्टरलाई भन्दा फरक डाक्टरलाई मैले चेकअप गराएँ। ती डाक्टरले तपाईलाई मानसिक समस्या त हो, तर यो अरूलाई हुने जस्तै सामान्य मानसिक डिसअर्डर मात्रै हो, तपाईले जुन औषधि खाइरहनु भएको छ त्यसले तपाईलाई थप दुःख दिन्छ भनेर बताउनुभयो। तर उहाँ यो कुरा मान्न तयार हुनु भएन। म आफूलाई कुनै पनि मानसिक समस्या भएको व्यक्ति मान्दिनँ। मेरो चित्त दुखाइ पनि यही हो। म मानसिक रोगीका रूपमा उहाँकी श्रीमती भएर बस्ने कि छुट्टै बस्ने भनेर डाक्टर र परिवारको सल्लाह लिएपछि मैले अब चाहिँ डिभोर्स गर्नै पर्छ भनेर अड्डी लिएँ। यो कुरापछि भने हामी समझदारीमै छुट्टिएका हौँ। 25 वर्षसँगै बस्दा मिनाले भन्छिन्, न उहाँ मलाई माया गर्नुहुन्थ्यो न म उहाँलाई माया गर्थेँ। हामीबीच लोग्ने स्वास्नीको सम्बन्ध मात्रै थियो, प्रेमको थिएन। तर अन्तिम दिन जब हामी छुट्टिँदै थियौँ, उहाँले भन्नुभयो, हिजो जे जे भयो त्यसमा तिम्रो पनि गल्ती भयो, अब प्रेमपूर्वक बाँचौँ, तिम्रो प्रगति होस्। यसो भन्दै गर्दा उहाँ रुनु पनि भयो। यत्रो वर्षमा पहिलोपल्ट उहाँले आफ्नो गल्ती महसुस गर्नुभएको हो कि जस्तो लाग्यो। यता मनोजले चाहिँ डिभोर्सको कारणबारे यस्तो भनेका थिए, परिवारमा सामान्य झगडा सबैका हुन्छन्, हाम्रो पनि हुन्थ्यो। उनी असाध्यै रिसाउँथिन्, यसले मलाई असाध्यै तनाव हुन्थ्यो। तर नेपाली समाजमा ससाना कुरामा डिभोर्स गर्नु राम्रो हुँदैन। उनीसँग पो मेरो मन मिल्दैन थियो। उनका बा आमाले मलाई माया गर्नुहुन्थ्यो। उहाँहरू मेरी छोरी अलि रिसाउँछिन्, एकजना आगो हुँदा अर्को पानी हुनुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। अर्को कुरा मेरो पेसाको प्रवृत्ति, प्रकृति र परिवेशले पनि त्यो गर्न दिँदैन थियो। म परिवारका कुरा मेरा दर्शक र पाठकसम्म पुगोस् भन्ने चाहन्न थिएँ। त्यसैले झगडा भएको अवस्थामा बाहिर निस्किन्थेँ वा ठुलो आवाजमा क्यासेट बजाउँथेँ। यसो गर्दा समस्या समाधान हुन्छ भन्ने मेरो सोच थियो। मीना ढकाल असाध्यै रिसाउँथिन्। एकपल्ट रिसाएपछि घरमा केही न केही टुटफुट हुन्थ्यो। यो रिसका बेला मीना ढकालले डिभोर्स माग्थिन्, तर रिसमा भनिएका कुरालाई म कुनै महत्त्व दिन्नथेँ। रिस एउटा मानसिक समस्या हो र ठिक हुन्छ भन्ने मलाई लाग्थ्यो। मैले उहाँलाई चिकित्सक कहाँ पनि लगेँ। उहाँले एउटा डाक्टरको चित्त नबुझेपछि अर्कोमा जाउँ भन्नुभयो। त्यहाँ पनि गइयो। हामी दुवैले सँगै गएर केही समस्याहरू छन् कि भनेर आफ्नो उपचार पनि गरायौँ। आक्रामक मीना, मौन मनोज। मनोजसँग डिभोर्स अघिसम्म मीना ढकाल दर्शकका लागि अपरिचित थिइन्, तर डिभोर्स लगत्तैदेखि उनी आक्रामक ढङ्गले मिडियामा छाउन थालिन्। युट्युबरहरूलाई एकपछि अर्को अन्तर्वार्ता दिँदै उग्र ढङ्गले प्रस्तुत भइन्, जसले गर्दा उनको खराब छवि निर्माण हुन गयो। डिभोर्सपछि मीनाले विभिन्न क्षेत्रमा हात हालेर आफ्ना पुराना सोखहरू पुरा गर्ने कोसिस पनि गरिन्। केही गीतहरू रेकर्ड गराइन् जुन लोकप्रिय भएनन्। चलचित्र निर्माण गर्ने र त्यसमा आफै नायिका बन्ने तयारी गरिन्, जुन योजना अहिलेसम्म पुरा भएको छैन। टिकटक भिडियोहरू मार्फत उनले आफ्नो अभिनयको प्यास मेटिरहेकी छिन्। उनका भिडियोमा प्राय गाली गलौजको वर्षा हुने गर्छ। मीनाले अनेकन आरोपहरू लगाइरहँदा मनोज भने पूर्णतया मौन बसे। उनले कुनै पनि आरोपको जवाफ दिन चाहेनन्। मौनम स्वीकृति लक्षणम भन्ने चर्चित भनाइ छ, तर मनोजको हकमा मौनता नै उनको लागि शक्ति बन्यो। मौनताको शक्तिले नै उनले आफ्नो शुभचिन्तकहरूको मन जिते। त्यसैले अहिलेसम्म पनि उनले सहानुभूति पाइरहेका छन्। बिस्तारै दर्शकले मीनाका कुराहरू पत्याउन पनि छाडे। गत महिना मनोज अस्वस्थ भए। कोरोना संक्रमित बनेका उनले केही दिन अस्पतालको आइसियुमा बस्नु परेको थियो। त्यसबेला मीनाले सामाजिक सञ्जालमा मनोजप्रति प्रेम दर्शाउँदै भावुक पोस्ट गरिन्। त्यसबेला मीनाले सामाजिक सञ्जालमा मनोजप्रति प्रेम दर्शाउँदै भावुक पोस्ट गरिन्। यो पोस्टलाई धेरैले सराहना गरेका थिए। उक्त स्ट्याटसमा मीनाले लेखेकी थिइन्, भलै समयले तिम्रो र मेरो बीचमा दूरी ल्यायो होला, फेरि पनि मेरा दुई सन्तानको जन्मदाताको रूपमा आज पनि म तिमीलाई सम्मान गर्छु र माया गर्छु। तिमी आइसियुमा छौ भन्ने समाचारले मलाई विक्षिप्त बनायो। जतिसुकै मनमुटाव भएको भए पनि तिमी सिकिस्त भएको म सहन नसक्ने रहेछु भन्ने आज महसुस भइरहेको छ। तिमी र म बीच जस्तोसुकै व्यावहारिक बेमेल भए पनि तिम्रो जीवन मेरा लागि महत्त्वपूर्ण छ, हार नमानिदेऊ।
यसरी मार्मिक शब्दहरू मार्फत आलोचकहरूको समेत मन पगाल्न सफल भएकी मीना केही दिनमै आफ्नो पुरानो रवैयामा फर्किएकी छन्। फेरि उनी मनोज विरुद्ध तगारो बनेर उभिएकी छिन्। 3 वर्षसम्म पूर्व पत्नीका विषयमा मुख नखोलेका गजुरेलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनीप्रति रोष प्रकट गरेका छन्। चाँडै दोस्रो विवाहको तयारीमा रहेको समाचार सार्वजनिक भए लगत्तै उनको यो स्ट्याटस आएको हो। मनोजले यही वर्षभित्र विवाह गर्न लागेको सञ्चार माध्यमलाई बताएका छन्। यद्यपि आफ्नी भावी श्रीमती उनले सार्वजनिक गरेका छैनन्। मनोजले विवाह गर्न लागेको खबर सार्वजनिक भए लगत्तै मीनाले सामाजिक सञ्जालमा धारा प्रवाह स्ट्याटस लेख्न थालिन्। उनले युट्युबरहरूलाई अन्तर्वार्ता दिएर मनोजमाथि अनेक लान्छना लगाइरहेकी छन्।